कार्यक्रमलाई महात्मा साथ गर्दै धन्यवाद दिन पनि चाहन्छु यो बनाउने सम्पूर्ण टिमलाई। त मैले थोरै यसमा गुनासो राखेँ, जुन कार्यपालिकाको बैठकमा नीति कार्यक्रम पेश भएको थियो त्यो अनुरूप थपघट भएर बढेर आउनु स्वाभाविक छ, तर केही बुँदाहरू यहाँबाट छुटेका छन्। के कसरी छुटे सभापतिले यसको सभाध्यक्षज्यूले यसको उत्तर दिनुहोला। र मैले बुँदागत रूपमा केही समावेश गरिदिन हुन सभाध्यक्षसँग अनुरोध गरेँ। जुन मैले यो अध्ययन गर्न पाइनँ, मैले यो 14 नम्बरको बुँदामा नगर क्षेत्रभित्र रहेका खनिज पदार्थहरूको खानी सञ्चालन तथा सम्भाव्यता अध्ययन गर्न थप पहल गरिनेछ भन्ने ठाउँमा डिपिआर गरी अगाडि बढाइनेछ भन्नु राख्नु हुन अनुरोध गरेँ। यो 29 नम्बरको उसमा बिन्दासैनी माई र चामुण्डा माई भनिएको छ, यसमा भैरव मन्दिर जोड्न अनुरोध गरेँ 29 नम्बरको उसमा। बुँदा नम्बर 24मा हिजोको उसमा हरेक वडामा एक एकवटा बाल उद्यानको व्यवस्था गरिनेछ भन्ने ठाउँमा बाल उद्यान शिशु स्वास्थ्य केन्द्र उत्थान व्यवस्थापन गरिनेछ भनेर राख्न मैले अनुरोध गरेँ। त्यसरी अरू यो उसमा 28को उसमा यी सबै यो ठिक छन्, केही यसमा छुट भएका छन्। यो छुटेका बुँदाहरू दुई तिनवटा छन्, यो के कसरी छुट्यो यो सभाध्यक्षज्यूले भन्नुहुनेछ।
कार्यक्रममा अब धेरै कुरा आएको देखिन्छ। अब जहाँसम्म लाग्छ 11औँ नगरसभाले ल्याएको नीति तथा कार्यक्रम मूलतः जनताको घर दैलोमा गएर पुगेर कार्यान्वयन भएमा यसको सबल पक्ष देखिन्छ र यो सबल पक्ष निर्माण गर्नको लागि यो नगरपालिकामा र नगर प्रमुखले भन्ने गर्नुभएको छ, सहमति सहकार्यबाट अगाडि बढ्ने भन्ने कुरा आएको छ। र यो नीति तथा कार्यक्रम बनाउँदा निर्माण गर्दा यो कार्यदलमा नेकपा एमालेको तर्फबाट सहभागिता भएको देखिन्न, यसप्रति म खेद प्रकट गर्दछु। र अन्य कुराहरू अध्ययन गर्न केही समयको आवश्यकता यो आजको नगरसभामा हामीले पनि यो नीति तथा कार्यक्रमको विषयमा थोरै अध्ययन गरेर हामी आफ्नो धारणा प्रश्न राख्नेछौँ र त्यसको लागि पनि समयको माग गर्न अनुरोध गर्दछु। र यो नीति तथा कार्यक्रममा एक दुईटा कुरा यो मैले यो नगरसभामा प्रस्तुत गर्न चाहेको छु। लिफ्टिङ जुन रामघाट पादुका खोलादेखि यो बत्का चौर भन्ने ठाउँमा एक घर एक धारो भन्ने अवधारणा आएको थियो र सायद यो कार्यक्रम केही बजेट अहिलेको यो आर्थिक वर्षभित्रै खर्च गर्ने भन्ने सुन्नमा आएको थियो। अब त्यसको विषय के छ त्यो कुरा पनि प्रश्न पार्न आवश्यक देखिन्छ। र अर्को कुरा कृषि सडक जुन यो नुवाकोट बस्तेकोट हुँदै के भन्छ त्यो डाबासम्म जाने एउटा कृषि सडक भन्ने कुरा यो निरन्तर अगाडि बढिरहेको छ, यसलाई पनि निरन्तरता दिन म अनुरोध गर्दछु। र बाँकी धेरै कुरा हामीले अलिकति अध्ययन गर्नुपर्ने पनि आवश्यक देखियोले र बाँकी थप कुरा यसको पछि म राख्ने अनुमति चाहँदै आफ्नो भनाइ अन्त गर्न चाहन्छु। हवस् त।
यो बजेट भाषणमा हामी सुन्यौँ, तर यो धेरै राम्रो छ, यसको लागि धन्यवाद दिन चाहन्छु। एउटा मैले आफूले भन्नुपर्ने कुरा, यो नगरपालिकामा विभिन्न अनुसन्धानको लागि यो नगरपालिकाले अलिकति बजेटको व्यवस्था गर्दा ठिक हुन्छ कि भन्ने मेरो आफ्नो भनाइ छ। यो पातीगल्लादेखि वडा नम्बर 4 को वडा कार्यालयसम्म यो रोडलाई नीतिगतमा राख्न मैले अनुरोध गरेको छु। अब मन्दिरको कुरा उठेको छ, मन्दिरको कुरामा पनि अब माई मन्दिर आयो, बिन्द्रासैनी मन्दिर, अब भैरव मन्दिर पनि आइरहेछ। यसमा चाहिँ गडाखाको कालिका मन्दिर पनि जोड्न मैले अनुरोध गरेको छु। मैले आफ्नो छोटो भनाइ यहीँ अन्त्य गरेँ।
ज्यू, यस 11औँ नगरसभामा नीति तथा कार्यक्रम सुनिरहँदा एकदमै गौरवान्वित छु, म आशावादी छु। तर हामी नीति तथा कार्यक्रम बनाएर मात्रै हुने छैन, त्यो नीति तथा कार्यक्रमलाई लागू गर्न हामी सम्पूर्ण नगरसभा सदस्य लगायत नगर प्रमुखज्यू एकदम नितान्त रूपले अगाडि बढ्नेछौँ भन्ने मैले आशा गरेको छु। र मैले धेरै समय लिन म चाहदिनँ। एउटासम्म रामघाट सिँचाइ, जुन रामघाट सिमलसेरा भलातडा सिस्ने सिँचाइको बजेटसहित हाम्रो सम्मानीकरण बजेट फ्रिज भएको छ र यसलाई विशेष गरी ध्यान दिएर यसमा राखिदिनु हुन म अनुरोध गर्दछु। र वडा नम्बर 3 को बैंसका रुखदेखि आमरुख खेतगाडसम्म रोडको निमित्त यो उसमा राखिदिनु हुन म अनुरोध गर्दछु। र सभा अध्यक्ष महोदय, बुँदा नम्बर 7 मा लेखिएको छ, बालबालिका सम्बन्धी नै भएको हुन्छ, तर नगर प्रमुखको भन्दा नगर उपप्रमुखको कप बालबालिका उसमा त्यो राख्न भए ठिक हुन्थ्यो कि, मेरो सुझावको रूपमा छ। जस्तै नगर प्रमुखको उसमा छ, आमाबाबु गुमाएका बालबालिकाहरूको कुखुराहरूको उसमा नगर उपप्रमुखको राख्दा ठिक होला कि भन्ने मेरो सुझाव छ। त्यसै गरी बुँदा नम्बर त मलाई याद गरिनँ, तर एउटा बुँदा नम्बर मलाई याद त गरिनँ, तर पनि मैले टिक लगाएको छु। छुवाछुत र छाउपडी भन्ने एउटा बुँदा छ। यसलाई 5 वर्ष अगाडि पनि हाम्रो यो नगरसभामा हामीले प्रस्तुत भएको थियो र त्यस्ताको जस्ताको तस्तै नरहोस् र अब हामीले यसलाई नितान्त रूपले यस कार्यक्रमलाई, यस नीतिलाई हामीले कार्यान्वयन गर्नुपर्ने मैले विशेष यस नगरसभामा मैले ध्यान दिने एजेन्डा मैले राखेँ। हवस्, धन्यवाद।
सर्वप्रथम त नीति कार्यक्रम सबै कुरालाई सुव्यवस्था गर्नको निमित्त शिक्षाको नै नितान्त भूमिका रहने गर्छ। तथापि शिक्षालाई रूपान्तरण गर्नको लागि मैले देखेको प्रशासन जहिले पनि पुलिस चौकीबाट चेन्ज दल बदल एक ठाउँबाट अर्को ठाउँमा 6 महिना र 1 वर्ष टिक्न पाउँदैन भने जस्तै प्रशासन, विद्यालयको प्रशासन सबभन्दा पहिला चेन्ज गऱ्यौँ भने त्यहाँको शिक्षा सुध्रिने कुरा म जानकारी गराउन चाहेँ। दोस्रो नम्बरमा अघिल्लो पटक पनि एक जनप्रतिनिधि एक वन भन्ने आएको थियो, त्यो नितान्त ठिक थियो र त्यसमा थप एक जनप्रतिनिधि एक बगैँचा के किन जोड्न चाहे भन्दा जनप्रतिनिधि हामी 5 वर्षका लागि मात्रै भएका हौँ। 5 वर्ष पश्चात व्यावसायिक ढङ्गले त्यहाँ त्यो समाजलाई रूपान्तरण गर्नको लागि एक बगैँचा अथवा एक नर्सरी, एक प्रतिनिधि एक बगैँचा अथवा एक नर्सरी जोड्न जरुरी ठान्दछु। राष्ट्रिय निर्माणका योजनाहरू हाम्रो नगरभित्र रहेका रेडबुक अध्ययन गरी राष्ट्रिय निर्माणका योजनाहरू जुन कर्मागतमा छन् ती कर्मागत योजनाहरूलाई तिनको स्तर उन्नति, तिनको विकास र दिगो विकासको लागि ती कर्मागत योजनालाई भोल्युम बढाई छिटोमा छिटो पञ्चवर्षीय योजनालाई तिनै वर्षमा सम्पन्न गर्ने उद्देश्यका साथ नगर अगाडि बढोस् आग्रह गर्न चाहन्छु। खानेपानी, हामीले खानेपानीको योजना भन्ने गर्छौँ। एउटा मैले विकसित राष्ट्रहरूको अध्ययन सामान्यतया मैले अध्ययन गरेर हेरेको थिएँ। हामीले योजना भन्ने गर्छौँ, योजना एउटा गाउँमा धेरै योजना हुने गर्छन्।
अब योजना एउटा गाउँको एउटा योजना हेऱ्यो भने त्यो गाउँ फेरि अब यो गाउँमा पर्दैन, अर्को गाउँमा हेर्नुपर्छ भन्ने खालका कुराहरू आउने भएको हुँदा एउटा योजनालाई केही मान्छे समेटिने अरू विवादमा पर्ने भएको हुँदा यी खानेपानीको योजनाहरूलाई त्यो गाउँको अध्ययन गरी, त्यो भूगोलको अध्ययन गरी योजना नभइकन योजनालाई स्किमको रूपमा लगी क्रमागत साना टुक्रे योजनालाई स्किमको रूपमा लगी क्रमागत योजना रूपान्तरण गर्नको लागि आवश्यक ठान्दछु।
आज प्रस्तुत भइरहेको नीति तथा कार्यक्रम एकदम सान्दर्भिक छ, ठिक छ। यसमा भनिएका कुराहरू हामीले यसलाई पालना गर्नुपर्छ र छुटेका बुँदाहरू पनि हामीले यो नीति तथा कार्यक्रममा थप गर्न अध्यक्षज्यूसँग अनुरोध गर्दछु। र हाम्रो नगरपालिकामा सुरु भएको 15 शैय्याको हस्पिटल जुन उता बिन्द्रासैनीमा सुरु हुन गइरहेको छ, त्यहाँ नजिकै रहेको एउटा रानीवन भन्ने एउटा वन छ, त्यहाँ हामी पर्यटकीय स्थल बनाउन त्यहाँ एकदमै रमणीय जङ्गल छ। त्यहाँ त्यो जङ्गलको एकदम दयनीय अवस्था छ, त्यहाँ काटमाट र धेरै क्षति भएको छ त्यो जङ्गललाई। त्यो जङ्गललाई वृक्षारोपण र त्यस जङ्गलको घेरबाँड गरेर त्यसलाई पर्यटकीय स्थल बनाउनमा पहल गरिदिनु हुन म अध्यक्षज्यूसँग अनुरोध गर्दछु। र जुन हामीले यो सार्वजनिक सुरक्षा भत्ता एक दिन वडामा अभियानको रूपमा लिएका छौँ, यसलाई एक दिनले सम्भव हुँदैन। हाम्रो अब नेटवर्क अथवा व्यवस्था लाइन अनलाइन व्यवस्था नभएका वडाहरूमा त्यस्तो एकै दिनमा सम्भव हुने छैन। त्यहाँ विभिन्न किसिमका प्राविधिक समस्याले सिस्टमले काम गर्न नसकेको महसुस गरेको छु र यसलाई थप 2-3 दिनसम्म हाम्रा सामाजिक सुरक्षाका भत्ताहरू 2 दिन 3 दिनसम्म थप गर्न अनुरोध गर्दछु। र कर्णाली लिफ्टिङ पानीसँगै हाम्रो यो गौरवको योजना छ। कर्णाली लिफ्टिङ खानेपानीलाई छिटो व्यवस्थापन गरी त्यहाँका जनताको आश र यो कर्णाली लिफ्टिङबाट पानी आउँछ कि भनेर जुन कर्णाली लिफ्टिङका कामहरू तीव्र रूपमा गइरहेका छन्, त्यहाँका जनताहरूले यहाँबाट पानी सम्भव हुन सक्छ है भन्ने जुन आश गरेका छन्, यसलाई यथाशीघ्र छिटो छरितो रूपमा सञ्चालनमा ल्याउन अनुरोध गर्दछु। र हाम्रो यस नगरपालिकाबाट विनियोजित रकम जुन हाम्रा प्रत्येक वडामा आएका छन्, यसमा समग्र रूपमा सबै योजनाहरूलाई यस सानो बजेटले हामी विकास निर्माण गर्न सक्दैनौँ। यसलाई योजना नगरपालिका त्यहाँका योजनाहरू नगरपालिका वा प्रदेशमा लैजान त्यहाँका आवश्यक योजनाहरू मा पहल गरिदिनु हुन सभा अध्यक्षसँग अनुरोध गर्दै आफ्नो छोटो।
र सत्ता पक्ष र प्रतिपक्ष हुने छैन भनी परिकल्पना गरेको छ। त्यसलाई पालना भएन कि र नीति कार्यक्रममा त्यो विभेद नराखी सबैलाई समावेश गराउन म पहिला जोरदार माग गर्दछु। र यो नीति तथा कार्यक्रम यो नगरसभाले तय गरेको समयभन्दा समय एकदम छोटो छ, यसलाई अध्ययन गर्न पर्याप्त समय माग गर्दछु। अब धेरै हाम्रो मैले विरोधको नाममा विरोध गरेको छैन, धेरै नीति कार्यक्रममा धेरैजसो कामहरू राम्रा आएका छन्। मैले एउटा दुईटा मात्रै कुराहरू राख्न चाहेँ। एउटा नगर स्तरीय गौरवको कुरा यो साङ्गेतडा, राँगाजुधे, तिरडाँडा, गाबु गौडा, सिमसेर लगायतका सडकको स्तर उन्नति हुने क्रममा यो खम्बागाडे छुटेको छ। यो रोड अति नै पहिलादेखिको पुरानो रोड र अति नै आवश्यक, धेरै भूगोललाई ओगट्ने रोड हो। त्यसपछि राष्ट्रिय नीति निर्माणमा पनि प्रभाव पर्ने माथिल्लो कर्णाली जलविद्युत परियोजना प्रभावित क्षेत्रका बासिन्दाहरूलाई कामको ग्यारेन्टी भन्ने कुरा प्रमुख नभई यो सम्झौता अन्य जलविद्युत सम्झौताभन्दा धेरै फरक खालको छ। यसका विशेषताहरू धेरै फरक छन्। यो माथिल्लो कर्णाली जलविद्युतको भूगोल, त्यहाँको पूर्वाधार सम्पूर्ण कुराहरूले गर्दा यो जीएमआर कम्पनीले होइन, नेपाल सरकारले वा नेपालकै लगानीमा, राष्ट्रिय उद्योगपतिहरूकै लगानीमा सञ्चालन गरिनु पर्थ्यो। यो नीति कार्यक्रममा समावेश हुनुपर्थ्यो। धन्यवाद।
आर्थिक वर्ष 2079-80 को वार्षिक नीति तथा कार्यक्रम राम्रो छ। त्यसलाई लागू गर्नका लागि हामी सबै सरकारमा सम्बद्ध संयन्त्रहरू प्रतिबद्ध हुने छौँ भन्ने जानकारी गराउन चाहन्छु। त्यसमा केही थपघट गर्नुपर्ने कुराहरूमा यहाँहरूले ध्यान दिनुहोला भन्ने आशा पनि गरेको छु। सिँचाइको कुरामा गौरवको आयोजनाका रूपमा देवगाड विशेष गरी माथि मलाई एरिया त थाहा छैन, त्यो माथि मिल हुने ठाउँदेखि माथि कहाँ हामीलाई बाँध पर्छ, लाइनचोरदेखि नुवाकोटको तल्लो बेल्टसम्म आउने सिँचाइ योजनालाई अगाडि बढाइनेछ भन्ने कुरालाई ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी खेतगाड खोलाको सिरानबाट पानीको मुहान स्रोतलाई हेरेर बस्तेकोटको तल्लो बेल्ट, बनाडाको तल्लो बेल्ट र हत्तर्के लैयाटी बिन्द्रासैनीको तल्लो बेल्टलाई सिँचाइ पुग्ने गरी त्यसलाई पनि गौरवको बृहत सिँचाइ आयोजनाका रूपमा अगाडि बढाउनु होला। यसपछि अर्को सिँचाइ चामुण्डाको तल्लो बेल्ट, जो पुरानो सिँचाइ आयोजनाको जुन खर्च पनि भइसकेको छ, पुरानो योजना छ, त्यसलाई कसरी व्यवस्थित गर्न पर्छ, त्यसलाई पनि सिँचाइको गौरवको आयोजनाका रूपमा अगाडि बढाउन सकिन्छ कि भन्ने म ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी पर्यटन विकासतर्फ यसमा अलिकति नजोडिएको जस्तो लाग्यो। यसमा चाहिँ चामुण्डा माई र बिन्द्रासैनी माई भगवती मन्दिर क्षेत्रको आसपासको जति पनि क्षेत्रफल छ, यसलाई कहीँ डिपिआर बिन्द्रासैनी माई क्षेत्रको डिपिआर भएको कुरा सुन्नमा आएको छ, यसलाई डिपिआर हेरौँला। तर चामुण्डा माई जो बिन्द्रासैनी र चामुण्डा माईको नामबाट हाम्रो नामाकरण भएको छ, यसलाई चाहिँ पर्यटन विकासका रूपमा अगाडि बढाउनको लागि बृहत योजनालाई अगाडि सार्नुहोला, सार्नका लागि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमहरू पनि राजनीतिक कारणले गर्दा पनि पछि परेका छन् भन्ने सुनेको थिएँ। सायद मलाई लाग्छ यो नगरपालिकामा यसभन्दा पहिलो स्थानीय सरकारले गरेका कामहरूको सायद निरन्तरता हुनुपर्ने थियो, त्यो निरन्तरता यहाँ देखिरहेको छैन। र यसरी हामीले काम गर्दै गर्दा भोलि पनि हाम्रा केही कामहरू अधुरा रहन सक्छन् र भोलिको सरकारले पनि त्यस्तै गर्यो भने सायद यहाँको जनताले दुःख पाउने स्थिति हुनसक्छ। यहाँभित्र पनि केही त्यस्ता महत्त्वपूर्ण समेट्नुपर्ने कामहरू थिए, त्यसमा ढिलाइ भयो जस्तो लाग्छ। र अर्को कुरा, हामी यसरी नै अहिले हामी 11औँ नगरसभामा छौँ र समय बित्दै जाँदा हामी 12औँ नगरसभा पनि गरौँला र यहाँ कार्यक्रमहरू थुप्रै आएका छन्। त यसमा सबभन्दा महत्त्वपूर्ण कार्यक्रम भनेको जो हरेक कुराको विकल्प छ तर पानीको विकल्प छैन। यो पानीको कार्यक्रमलाई हामीले जति सकिन्छ एक वर्षभित्र यसलाई छिटो छरितो गर्ने हिसाबले लिन सक्नु पर्थ्यो। यसलाई 3 वर्ष कार्यक्रममा हामीले राखेका छौँ। र अर्को कुरा, यो साङ्गेटाँडाबाट लैनचौरसम्म जाने जो बाटो छ, खिर्से सडक, त्यो धार्मिक सडक पनि हो, त्यसमा यो कार्यक्रममा समेटिएको छैन र त्यसको स्तर उन्नति भयो भने सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशको टोटल पर्यटकहरूको त्यो धार्मिक स्थलको लागि उहाँहरूलाई आवतजातको लागि सहज हुनेछ भन्दै मेरो भनाइ।